हिजोको दिन चाहिँ रमाइलो भयो, सोचेभन्दा नि रमाइलो भयो। अनि आज चाहिँ म साथीकोमा खानासाना खाएर त्यतैबाट निस्किन्छु। अहिले टाइम भयो कति बजी, टाइम 12 बज्न लाग्यो क्या, 11:35 भयो। अब त्यहाँ पुग्दासम्म 12 बज्छ होला। अनि खानासाना खाने, यता गफसफ गर्ने, म मेरो साथीसँग के के भइरहेछ, कसो भइरहेछ भनेर सेयरिङ गर्ने कोसिस गर्दैछु। अनि मेरो साथी लन्डन जाँदैछ नि त, अब साथीले पनि प्याकिङ गरेर रेडी गरिसकेछ सबै सामानहरू। अब जानलाई अब सबै रेडी छ, अब जान मात्र बाँकी छ। उताको काम सुरु भइसकेपछि त्यहाँबाट जाने छ। आज चाहिँ डेन्जर हुस्सु परेको कि, अनि धन्न जाम चाहिँ परेन होला, जाम चाहिँ त्यतिमा परेन, टाइमै पुऱ्याउँछ होला मलाई। 21 मिनट लाग्दो रहेछ, 5.2 माइलको छ। अनि यसो कुरा गर्छु म, अनि के छ प्लान, के गर्दा ठिक हो, कसो गर्दा ठिक हो भनेर चाहिँ अपडेट दिइराखेको हुन्छु।
हाल्नुभयो, भेटाइहाल्नुभयो। अमिलो खान्न म यसकै टेस्टमा खान्छु।
ल ल,
Thank you सन्तोष दाई, खुवाउनु भएकोमा।
Thank you Santosh दाई, सँगै ल्याएर खुवाउनु भएकोमा।
आज चाहिँ बुङ्गुरको मासु जम्मै।
जम्मै।
ल केटाहरूले सुरु गरिसक्यो, म पनि सुरु गरेँ।
चलनै छैन,
तँलाई नि
ड्याङडुङ खाएर हो पब्जी हानिदिने।
छोटो कहिले जाने तिमी?
नभनी गइदिने।
पिरो खाने हो?
खानु त्यहाँ
खाने हो?
बढ्ला। अब त हामीसँग बुङ्गुरको स्पेसल होइन?
घिउ एक साइड
होइन,
आएन नि, त्यसलाई घोलेर हाल्नुपर्ने रहेछ कि।
कता कता आयो? ए भातमा हालेको थियौ?
अँ
घोलिनु पर्ने त राम्रो।
टपक्क बसेको छ एउटै ठाउँ।
तर मलाई भात धेरै हाल्दो रहेछ केटाहरूले।
धेरै ढिलो खान्छ अनि हामी अहिले अघि खाएको।
धेरै पऱ्यो क्यामेराको अगाडि धेरै भयो भन्नुहुन्छ, क्यामेराको अगाडि धेरै भयो भन्नुहुन्छ। दाइ तपाईँ हाम्रो घर आएर नलजाउनु के, त्यो तरकारी थोरै भयो भन्ने बहानै बनाउनु परेन, आउँछ भयो लजाउनु कि दाइ, तरकारी थोरै धेरै
यति के गर्नु, यति छ,
खान त मैले खान्छु होइन, तर बाढी बढी खाऊ नखाउ त मैले भनेको होइन।
भयो।
अलिअलि बाँडिदिन्छु।
यहाँ अहिले बाँडिँदैन, फट्टा हाल्दैन।
त्यो ठिक गर्नुभयो त।
बिजाउनु पनि बेला भइछ।
म भिजाइदिनु, भिजाएर राखिदिनु पछि।
मैले यत्रो खाएँ। अनि यस्तरी खाएपछि मोटाइन्न त।
ए भगवान्,
बुङ्गुरको मासु मात्र, यो छाला। बुङ्गुर मासुमा टमाटर पेटाएको होइन, टमाटर के अन्त दाल मजाले खाएँ मैले, अस्ति खाएको थिइनँ। क्या फास्ट खानु है, थप्दैन सोल्टीले फेरि।
दाइले सानोमा सँगै खाजा खाएको बानी गरेँ कि साथीहरूसँग।
भयो।
झ्याममा खाजा ल्याइन्छ सानोमा, अनि खाइन्थ्यो नि झ्याम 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 गयो, जसले छिटो खायो त्यसले छिटो धेरै खाना पाउने त नि। झ्याम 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 गयो, जसले छिटो खायो त्यसले छिटो धेरै खाना पाउने त नि।
बचपनमा लगाएको बानी नछुटेर जाने हो क्या।
नछुट्ने हो।
यहाँ केटाहरूले हानिदिन्छ कि भनेर।
मेरो पनि बानी लाग्थ्यो, यहाँ हटाएको खाने भातै त हो नि। पनि बानी लाग्थ्यो, यहाँ हटाएको खाने भातै त हो नि। मजा आयो होइन? अब
सबजना खाएर उठिसक्यो। मैले लास्ट धेरै खान्छु, याद गरेँ तिमीले भात
खानुपर्छ भात त यार, जति आत्माले माग्यो त्यति खाने त नि। खानुपर्छ भात त यार, जति आत्माले माग्यो त्यति खाने त नि।
चाइनीभन्दा धेरै खानु भएन होइन।
कसको चमच रहेछ यो भाइ।
प्लेट चाटी चाटी खायो, प्लेट चाटी चाटी खायो क्या 10 मिनटमा।
A few moments later.
स्वागत छ। आज चाहिँ मसँग स्पेसल गेस्टहरू हुनुहुन्छ। हजुरले देखिरहेको मान्छे सधैँ देखिरहेको, बोलिरहेको, भेटघाट गरिरहेको हुन्छ, त्यही पनि मेरो लागि स्पेसल भएर चाहिँ मैले आज welcome again back to Vishwas and Tej भाइ।
दाइले स्पेसल मात्रै थपिदिएर हामी स्पेसल भएको नि त्यो।
खराब बनाइदियो नि त, इन्ट्रो नै ओडा गरिदियो नि त तिमीले त। ठिक छ, anyway welcome to my channel.
Thank you so much होइन, हामी स्पेसल नै हो तपाईँको लागि, जहिले पनि स्पेसल नै मान्छे हो, तपाईँ नै हाम्रो लागि स्पेसल हो।
बङ्गुर मासु स्पेसल भन्नु पऱ्यो नि एकछिनमा।
भन्दै भने
बङ्गुर मासु स्पेसल भन्नु पऱ्यो नि एकछिनमा।
भन्दै।
तर चिसो चाहिँ अति चिसो हुने यो ठाउँमा त।
त्यही त हुन्छ,
नेपालमा चिसो यति चिसै भोगेको थियौँ र हामीले।
एल्टिट्युडले गर्दाखेरि हो क्या, जोमसोममा यस्तै त हुन्छ नि, पत्थरै पत्थर, हावा त्यस्तै चल्ने।
जोमसोममा त अब म 2019मा गएको थिएँ क्या मुक्तिनाथ। मुक्तिनाथ चाहिँ एकचोटि गएको छु।
यो के पनि दामी दामी ठाउँ छ यार,
वेल्समा जानुपर्छ अरे के क्यासलहरू हेर्न चाहिँ।
ट्रेकिङ जान मन छ।
अब विश्वास चाहिँ लन्डन जाने होइन, अब कति कुरा एक्सपेक्टेसन कति राखेको छौ होइन, राखेको छ।
के केटा त दुःख हुन्छ नि त मलाई, त्यो अनुसारको भाडा टन्नै महँगो छ। अब यो
लिभिङ एक्सपेन्सेस चाहिँ in comparison with the city London, जस्तै Birmingham, Wales, South Wales, Leicester City त्यस्तो अलिक सस्तो पर्छ नि त travel expenses, living expenses।
Income पुग्नु पऱ्यो लन्डन भन्नलाई त इन्कम हाई हुन्छ त्यहाँ।
तर लन्डनमा चाहिँ अलिकति उस छ नि त, फेरि पे रेट पनि राम्रो छ नि त
के अँ
सिटी हाम्रो जस्तै बर्मिङममा अलिकति कम भयो के। एयरपोर्ट अब काठमाडौँबाट फ्लाइटमा आइयो नि त, अनि बर्मिङम त अब खत्रै ठाउँ होला, सेकेन्ड क्यापिटल सिटी भनेर अब फ्लाइटमा टक्क एक्सपेक्टेसन राखेको थियो नि त।
एकचोटि
अनि माथिबाट हेर्छु त खेतै खेत, हरियो मात्र, रुख मात्र, टाढा घर देखेको यार। कहाँ यार
गाउँ जस्तो लाग्ने होइन।
गाउँ जस्तो लाग्ने कि माथि खेतै खेत पुरै खेत।
घर पनि सानो सानो एकै नासको।
त्यहाँ कस्तो खेत होला।
तिमी चाहिँ कहाँ ल्यान्डिङ भएको?
म त हिथ्रो।
तिमी
म बर्मिङम।
कमी कहाँ?
रातिमा केही देखेन मैले त।
म त त्यतिखेर सुरुमा आउने बेलामा त रुम नपाएको नि त, अनि म होटेलमा बसेको नि त।
दिन त 100 पाउन्डतिर होइन।
नेपालबाट रुम बुक गरेको, अनि दुबई आउँदासम्म त क्यान्सल भइदियो कि
ल।
एडभान्स नदिएर। अनि त्यो मान्छेले चाहिँ अरू एकजना आइसक्यो। अब नेपालको सबसे मिस हुने कुरा के हो त नि? सबसे मिस हुने कुरा
यस्तै थियो लाइफमा त नेपालमा पनि साथीभाइ।
के मलाई पनि त्यस्तो लाग्छ, किनभने अब साथीहरू सब विदेश गइसकेको थिएँ, म त्यहाँ बस्नु रहेछ, मलाई कहिले जाने हो भन्ने फर्स्ट भएको थियो त्यही हो। त्यसलाई
के मिस हुने?
नेपालमा मिस
नेपालमा मिस हुने त्यही हो, काम हुन्थेन, काम नभएपछि अनि फ्री हुन्थ्यो, त्यही फ्री टाइम चाहिँ मिस भइरह। यहाँ अलिकति बिजी भइन्छ।
अहिले चाहिँ दौडधुप भयो नि त।
अँ, त्यही फ्री टाइम।
के भन्नु यस्तो लगायो यार। अब त हुनु छैन, 20 घन्टा त हुँदैन हाम्रो, त्यही पनि
अन्त हुन त के दौडधुप भने 20 घन्टा काम गर्नलाई पनि हप्ताभरि 20 घन्टा भने त्यही त।
छैन कि नेपाल घर काम गरे जस्तो भइरहेको।
मलाई घर काम गर्थेन नि त, त्यही भएर।
उसमा कि नेपाल
केपी ओलीले माछाले हिजो भर्खर अर्कै भाषण गर्दैछ फेरि
अन्त के भन्नु, के
भने जोस् अब बाघ चाहिँ धेरै राख्नुहुन्न, हाम्रो कति कति छ नि, 300-400 कति छ नि त। अब हामीलाई 135वटा बाघ मात्रै भए पुगिहाल्छ, धेरै किन पाल्नु, धेरै के।
भने सोल्टीले पहिल्यै त्यो गायब हानिसक्यो, त्यसले यहाँ मेन्टेनेन्स मात्र गरेको थियो भने
र अनि पछाडि हुन्छ नि, अनि हामीले चाहिँ अरू देशको लागि किन कन्जर्भ गरिदिनु भने जङ्गल पनि यो धेरै भयो, कति पर्सेन्ट भयो, अनि यो धेरै जङ्गल किन चाहिएन हामीलाई भनेर हिजो भाषण दिएको नि, यस्तो विरोध आयो कि।
अचम्मै होइन है नेपालको मन्त्रीहरू पनि
नेपालका कहाँ मान्छे हुन् तिनीहरू,
सब दलेहरू हो तिनीहरू।
दलहरू हुन्, जग्गा दलालीहरू हुँदै मान्छेलाई मन्त्री भयो। अध्यक्षतामा सांसद हुन्छन् भनेपछि मान्छेलाई अनि काठ बेच्ने दलाली त संसद हुन्छन्। फेरि उसलाई के अरे, उसलाई पक्रा गरेर लगाएको जस्तो लग्ला नि फेरि
गाह्रो छ नेपालमा।
लग्छ है, ट्र्यापै हान्छ तपाईँको त, भिजा हान्छ नि।
इन्टरपोल लाउँछ।
7 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को।
वर्ष एक वर्षकोले त फरक पार्यो, त्यही हो। अनि तर मलाई चाहिँ कुनै आर्ट्सतिर जानु चाहिँ मन लाग्यो, किनभने अब सर्भिसतिर गयो भने चाहिँ कस्टमरलाई ह्यान्डल गर्नु पऱ्यो, कस्टमर उ गर्नु पऱ्यो होइन, धेरै कुराहरू हुन्छ। त्यसको लागि चाहिँ धेरै पहिलेदेखि नै त्यो हुन्छ नि, प्लेस नै पाउँदैनौँ कि।
विश्वासले चाहिँ नेपालमा पनि होटल चलाउँथ्यो होइन,
चलाएको।
सबै गर्नुभयो नि।
एक्सपिरियन्सवाला रहेछ, होनार व्यक्ति भन्छ नि। केले धपालेर युके आएको थियो नि तिमी?
पैसा, अपर्च्युनिटी।
पैसाले रोक्छ है, पैसाले रोकेर त यहाँ सबै कुरा हुन्छ नि, पैसा
अब चाहिँ यो उति कति कति बेला चाहिँ यस्तो सोचाइ आउँदो रहेछ कि पैसातिर जाने कि होइन,
करियरतिर
करियर भन्नाले आफ्नो जुन फिल्डमा प्यासन छ त्यतातिर जाने भन्ने पनि हुन्छ कि कहिलेकाहीँ चाहिँ। अब प्यासन फलो गऱ्यो भने चाहिँ तपाईँ अलिक धैर्य गरेर राम्रै कमाउनुहुन्छ होइन, पैसातिर गयो भने चाहिँ हुन्छ नि।
होइन। जति यस्तो हुन्छ स्कुलमा पढ्यो होला, भोलिबाद भन्ने, भोलि भन्ने एउटा के थियो नि नेपाली किताब, अथवा कुनमै थियो यस्तै, भोलिबाद भन्दा भोलि गर्छु भोलि गर्छु भन्दा त्यो टाइम छ के अरे बिस्तारै गर्छु सोच्छु भने नि पछि परेपछि पछि परेको परेको भइदो रहेछ कि, अघि बढ्ने त चान्सै छैन क्या त्यहाँ।
नेपाली किताब हो।
म भोलि गर्छु अनि भोलि गरौँला, पछि रिसर्च गरौँला, पछि गरौँला, आज छ के अरे भोलि गरौँला भनेपछि त्यो पछि परेपछि त
Shut up, you. Shut up.
म कलेज स्कुलमा मात्रै हुन्छ राम्रो खालको, त्यस्तो खालको पढाइ। अब इन्डियाको हेर न कति राम्रो छ, मैले देखेको इन्डियाहरू
तर हामीलाई चाहिँ यहाँनिर हामीले एसाइनमेन्टहरू गर्छौँ नि,
इन्डियाहरू आउँछ नि इन्डियनहरू, उनीहरूको राम्रो छ कि बेस चाहिँ उसको पढाइमा धेरै राम्रो छ।
उनीहरूले थेसिस लेख्ने एसाइनमेन्ट लेख्नलाई त उनीहरूलाई जोस् पहिलेदेखि हुन्छ नि त।
रिसर्च कसरी गर्ने सबै जानेको हुन्छ उनीहरूले।
हामीलाई कति गाह्रो हुन्छ नि त, यही एसाइनमेन्ट गर्न कम गाह्रो हुन्छ हामीलाई, धौधौ धौधौ पार्छ, अझै पनि कतिपय कुराहरू बुझिएन।
पढाइको कुरा त छुट्टै छ। अब धन्न अब के भन्छ अरे, अब आफ्नै मिहिनेतले अब अलिअलि भए नि स्कुलहरू बोर्डिङै पढियो र अलिअलि जानियो।
अलिकति के भन्छ अरे ऊ भएर आएर के भन्छ अरे म्याच्योर भएर आयो, मास्टर्स पढ्नलाई आयो र अलिकति सेल्फ कन्सियसले पनि ल गर्नुपर्छ भन्ने भयो। ब्याचलर पढाउने बच्चा बच्चीलाई त बिजोग छ कि उनीहरूलाई कमाउनु छुट्टै छ, कमाउनु पनि अब त्यही 20 घन्टा नेक्स्ट इयरको लागि फी, नेक्स्ट सेमेस्टरको लागि फी जोइन जम्मा गर्ने, अनि फेरि अब उनीहरूलाई पढाइमा त्यस्तै गाह्रो फेरि त्यहाँ अब फेरि त्यो माथि के अरे विदेश आएको बच्चा विदेश आएको छुट्टै छ त्यहाँ मान्छे दिमागमा।
19 20-22 वर्ष है।
अनि के के उनीहरूको दिमागमा त के बिच होला क्या, त्यही भएर त सुसाइड केसहरू त्यसै।
मलाई त
मोटिभेसन तर आफूले आफैलाई गर्नुपर्छ हुन्छ नि। अरूको त्यो भिडियो हेरेर चाहिँ तपाईँ एकछिनको त्यो हुन्छ नि, एकछिन भइन्छ होइन, झसङ्ग अलिकति जिरिङ गर्छ, अनि त्यसपछि केही छिनपछि सेलाउने हुन्छ नि। आफूले आफूलाई नै आफ्नो ब्याकग्राउन्डलाई नहेरेर मोटिभेसन हुनै सकिँदैन नि।
अब कलेजमा के कहिले कहिले इभेन्टहरू आउँदा मोटिभेसनल स्पिकरहरू ल्याएर एउटा 1 घन्टाको 2 घन्टाको सेसन गरिदिनु।
त्यो त्यसले एक हप्तासम्म डोज देला बढी।
नेपालमा कलेजमा मोटिभेसन केही चाहिँदैन, मान्छे आफै मोटिभेट हुन्छ। नेपालमा भनेको मेन कुरो पढाइको बेस राम्रो हुनुपर्छ। यहाँ आएपछि यति स्ट्रगल गरिँदैन पढ्न त, आम्मामा पढाइको त हाम्रो केही बेसिक नै छैन। जब के भन्छ 11वटा पढ्नेले तेरो इङ्ग्लिस यस्तो भनेर भनिदिन्छ यहाँको 11 हामी सिलेबस पढ्नेले।
त्यही जस्तै हामी लेभल 7मा अस्ति भर्खर अब कलिनरी लेभल 7 भनेर हामी पढिन्छ नि त। लेभल 3को केटा आएर don't you, एउटा पन्जाबी केटा यहीँ पन्जाबी बोलिरहेको थियो जस्तै मेरो साथी अब, अनि don't you speak English भनिदिइरहेको त्यसलाई त। अनि लेभल 7को विद्यार्थी भएर इङ्ग्लिस बोल्न जान्दैनस् भनिदिइरहेको त्यहाँ
इङ्ग्लिस
कहाँ कलेजमै?
त्यही उसमा लकर रुममा
अँ
अभियसली भन्छ नि, त्यो त भन्छ
त्यो
तिम्रो तपाईँ
भन्छ कि
केटाले, म साइडमा थिएँ कि, अनि त्यसले
अनि
तपाईँ लकर रुम कहाँ?
केही नबोल।
कलेजको लकर
कलेजको लकर रुममा ड्रेस चेन्जिङ रुममा चाहिँ जस्तै अब प्र्याक्टिकल हुने बेलामा होइन, प्र्याक्टिकल हुने बेलामा त अनि चेन्ज गर्नु गइन्छ नि त हामी कपडा सपडा चेन्ज गर्नु।
रुम?
इङ्ग्लिस बोल्नु ठुलो कुरो होइन क्या, इङ्ग्लिस त ल्याङ्ग्वेज हो, सिकेर बोलिन्छ भन्ने कुरो होइन। तर जुन के भन्छ बच्चादेखि हामी पढियो यताउति गरेर पढाइको बेसिस हुन्छ नि, कुन तरिकाले पढ्ने, अहिलेको नयाँ जमाना अनुसारको नयाँ नयाँ ट्रेन्ड्स अनुसारको लागि जस्तो अहिलेको पढाइ भन्दा रिसर्च बेसिसहरू हुन्छ, अलिकति मान्छेको घोकेर भन्दा नि बुझेर पढ्नेहरू हुन्छ नि त सबै कुराहरू। नेपालमा त्यही भएर पढ्यो, यहाँ आएर अब खै अब छैन क्या। अब
हामीलाई नेपालमा पढाइ
नेपालको पढाइ लास्ट लास्ट पछाडि छ क्या। अब नेपाल जति घोकेर पढ्यो नि अहिलेसम्म जति पढ्यो भन्दा अहिले यहाँ आएर जति म एक वर्ष पनि पढेँ, एक वर्ष पनि पढिनँ होला, त्यो पढाइले मैले जितिरहेको छु कि भने।
पास हुने र टपर हुने मात्र
अघि कुरा गरेँ नि मैले, राम्रो क्वालिटीको जस्तो राम्रो खालको अहिलेको न्यू जेनेरेसनमा जस्तो खालको पढाइ हुन्छ नि त्यससम्मको पढाइ बनाइदिए मान्छे विदेश आउँदैनन्, त्यत्रो पैसा खर्च आउँदैन, पैसा विदेश आउँदैन त्यत्रो पैसा, एकजना कम्ती पनि 25-30 लाख त त्यो धेरै आउँछन्। यहाँ कतिजना
यो कुरा चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण जानुपर्छ।
होइन, त्यो भनेको त नेपालको पैसा हो नि त त्यो
जस्तै फर इक्जाम्पल अब युनिभर्सिटी हामीले युनिलाई कलेजमा फिस दिन्छौँ नि, 13,000 14,000 तिर्छौँ नि हामीले। अब हामी आफै तिरेर आयो 13-14 हजार त होइन।
25-30 लाख।
अनि त्यो त अब कति पर्सेन्ट त युनिलाई यो सरकारलाई जाने कुरा हुन्छ त्यो त। युनिभर्सिटी त फेरि सबै राख्दै
सरकारले त्यही भिजा सरकारले दिने भइगयो, सरकारले जाँदैन त, जाने भयो नि।
केही पर्सेन्ट जान्छ नि त त्यो लाग्छ नि, के अरे एजुकेसन ट्याक्स हो त्यस्तोमा।
यस्तो क्या, त्यो पैसा सबै सरकारले नगए नि सरकारमा जुन चाहिँ युनि छ नि यो खोल्ने सबै युनि त्यो सरकारको मान्छे त नि,
अनि
ट्याक्स तिर्ने त हो नि।
त्यही सरकारको मान्छे त हो नि भनेको। पैसा देशभित्र भित्र आउनु नि त, जसरी जे भए पनि सरकारको हातमा आउनु र सरकार नागरिक आउनु।
सब गोलमाल छ कि यहाँ, सब गोलमाल छ यहाँ, गोलमाल गोलमाल।
अब फेरि त्यो
त्यो कुरा गर्दाखेरि जति पनि निस्किन्छ यस्तो कुराहरू, सोच्दै नसोचेको कुराहरू, कतिपय कुराहरू त यहाँ छँदैछ।
हामी त्यही हो बेटर अपर्च्युनिटी र इन the and पैसाको लागि
अब पैसाको लागि कुरा भन्दा पैसाको कुरा गर्नु न, कति कमाए जस्तो लाग्छ त पैसा अहिले यहाँ आउँदासम्म आफूलाई पुग्ने कमाइएछ जस्तो लाग्छ अहिलेलाई?
त्यो बाँचिएछ,
यो खाना बस्नुलाई चाहिँ पुगेछ हामीले खाना बस्नु।
त्यही
नेपालको खर्च त सबै बाबाआमाले गरे हो नि त, तिमीले पैसा जम्मा गरेर राखेको थियौ र त्यो हिसाब गरेर फर्काउने कुरा हो नि त।
सबै फर्काउनु पर्छ।
तेजले कति कमाए जस्तो लाग्छ त नि युके आएर?
एक्सपेक्टेसन जति गरेको थिएँ त्यसको ठ्याक्कै 25% मात्रै कमाएको छु।
अब आफै बुझ्नु थियो भने यहाँनिर भन्छ नि, अब कुरामा कुरा जोड्दाखेरि चाहिँ
तर ब्याचलरको जसरी हामी काम गर्ने के अरे कमाउने भन्ने सोचले हुन्छ नि, अर्को वर्षको फी तिर्नुपर्छ भन्ने हिसाबले कमाएको भए हामीले घरको अहिले आएको ऋणबाट तिरिसक्थ्यौँ कि,
त्यो सोच छैन त्यो त।
हो कि नै? किनभने जति उनीहरूले 13,000 कति हजार फी तिर्छ नि त वर्षमा, हो त्यति हामीले त्यही हिसाबले कमाएको भए हामी अहिले घरको ऋण तिर्थ्यौँ, पिएचडीमा मजाले रमाउँथ्यौँ। कस्तो हुन्छ ब्याचलरको पढाइ भनेको चाहिँ कम टाइम दिनुपर्छ, कम टाइम दिए पनि पुगिहाल्छ।
अलि हार्ड हुँदैन।
मास्टरको त रिसर्च धेरै गर्नुपर्छ।
कामको कुरा गर्दाखेरि चाहिँ काम कसरी खोज्ने भन्ने मान्छेहरूले, जस्तै नेपालमा हुँदाखेरि होइन, ल तिमी त्यहाँ छौ के अरे मलाई काम खोजिदेऊ नि त भनेर भन्दाखेरिको त्यो नेपालमा बस्दाखेरिको त्यो कुराकानी र अहिले यहाँ आएर चाहिँ रियालिटी के रहेछ त?
काम त टाढाको कुरा, रुम त पाएन, काम त टाढाको कुरा, रुम त पाएन।
अरे मुझे चक्कर आने लग गया अब।
रुम पाइने तर हामीले तिर्न सक्ने क्यापेसिटी हुन्छ नि, त्यही अनुसारको चाहिँ नपाइने।
रुम खोज्ने कसरी रहेछ त नि रुम खोज्नको लागि चाहिँ?
अब आफूले गयो टाइम लाग्छ, त्यो पैसा कम खालको खोज्नु होला। अब साथीभाइ बिच एक कान दुई कान मैदान पनि थाहा पाउने हो।
काम पनि त्यही हो त होला नि यहाँनिर, कतिपय रिफरेन्स खोज्छ नि त यहाँ त।
अन्त के हुन्छ भन्दाखेरि अनलाइनमा नि काम त पाइन्छ, जति नै काम पाइन्छ, तर आफूले एक्सपिरियन्स, आफ्नो अलिकति
आफूसँग एक्सपिरियन्स
स्किल
एक्सपिरियन्स र राम्रो अलिकति हुनु पऱ्यो, स्किल हुनु पऱ्यो आफ्नो। त्यही हो।
स्किल भयो भने त बवाल भइहाल्यो नि, स्किल भयो भने त कसैले काम खोजिदियो भन्ने भएन नि।
नेपालीहरू किन सेफ हुन्छ जुन ठाउँमा गए पनि, युकेमा अथवा युरोपमा जाँदा पनि जुन ठाउँमा पनि के काम गर्छ भन्दा सेफ भनेर काम गर्छ नि, सेफ भन्छ नि।
मैले अब मेरो पर्सनली म चाहिँ अब पहिलेदेखि त्यही बेस बनाएर आएँ। अब पहिलेदेखि बाबाको रेस्टुरेन्ट थियो, त्यही देख्दै आएर अलिअलि सेफतिर लाग्नु पर्ला भन्ने सोच गरेको। अब मैले अरूको पोइन्ट अफ भ्यूको कुरा चाहिँ मैले चाहिँ के बुझेको भन्दाखेरि चाहिँ अब इजी जब त भन्न मिल्दैन, जब चाहिँ पाउने तर पढ्नु धेरै नपढ्ने कि भन्नाले एक्सपिरियन्सले पनि राम्रो कमाउन सकिने भएर चाहिँ
एक्सपिरियन्स मान्छेहरू कतिपय मान्छेहरू त अझै as a helper, as a porter, dishwasher भएर छिर्छन् होइन, भएर छिर्छन्, त्यसपछि आफूले आफूलाई त्यहाँ राम्रो त्यो काम देखाएर मेहनत गर्ने, अनि त्यहाँ पोजिसन बढ्ने हुन्छ।
म पनि गरेकै हो, मेहनत गरेर मेन्टल हेल्थ राम्रो पऱ्यो काम गरेपछि
टाढा पुग्यो भने त्यस्तो ऊ छैन नि त, ठाउँ राम्रै छ, कमाएर खाना बस्न पुगिहाल्छ।
होइन, तर यस्तो भन्दाखेरि एक महिना तिमीले कुनै पनि काम पाएनौ, कुनै गर्यो भने यहाँ त लावारिस
हल्का
ढुक्कै हो नि।
एक महिना अगाडि सेभिङ त गरेर राख्नुहुन्छ नि तपाईँ त, त्यो यहाँको जस्तो तपाईँ यहाँको जस्तो सिटिजन जस्तो टुपुक्क भएर त बस्नु नहोला नि, हुनाले हुन्छ नि एक ब्याकअप प्लान ब्याकअप हुन्छ नि।
होइन नि त। यस्तो अब म त त्यस्तो छैन है, मेरो त्यस्तो छैन, म त टुटेर
अब नेक्स्ट मन्थको लागि चाहिँ हुन्छ नि घरमा अर्को महिना पनि चामल भोलि खानुपर्छ है चामल भनेर राख्नुहुन्छ नि, त्यस्तै त अर्को महिनाको लागि राख्नुहुन्छ होला नि।
तर म त्यस्तो चाहिँ गरेन, किनभने अब
सेभिङ चाहिँ हुनुपर्छ, गर्दैन नि एक महिना काम गऱ्यो भने अर्को महिना गर्दैनन् अनि बसिन्छन्, लाभार्थी भइदिन्छ, फेरि काम गर्न जान्छन्। त्यस्तै गरेर हामी त काम गरिरहने बानी हुन्छ अनि केही हुँदैन। मेन्टल हेल्थ ठिक हुँदैछ होइन त।
घरतिरको मान्छेले कति एक्सपेक्टेसन राख्छन् त, राख्छन् जस्तो लाग्छ
घरतिरको मान्छेले हाम्रो घरमा मैले पहिले नै भनेको थिएँ, तर राख्दैन दाइ घरमा के छ
के हो कस्तो ठिक हुनुहुन्छ सबैजना, बुझ्ने हुनुहुन्छ
बुझिदिनुहुन्छ बस त्यति हो।
बुझ्ने।
भनेपछि कर गर्ने खालको हुनुहुन्न, त्यही त हो, बुझ्ने भने कर नगर्ने त हो नि, कर गर्ने पो नबुझ्ने हुन्छ नि त।
कुनै कुनैको अब मैले कतिपयको कुरा सुन्दा अब डाइरेक्टली भेटेको देखेको त छैन, तर मेरो बाबुले त पैसै पठाउँदैन, डुल्दै हिँड्छ रे, काम पनि गर्छ रे, तर पैसै पठाउँदैन भन्छ नि, सुनिन्छ नि त्यो कुराहरू।
त्यस्तो त हुँदैन, तर अब त्यही हो घरकोमा चाहिँ उहाँले हुन्छ नि आवश्यक परिरहेको हुन्छ, तर भन्दैन नि त घरको मान्छेले बुझेर पनि। तर त्यस्तो खण्डमा चाहिँ आफैले सोचेर पनि पठाइन्छ होइन। अब नपठा नपठा भनेर हुन्छ नि, तर त्यो आफैले सोचेर पनि पठाइन्छ कहिलेकाहीँ। अनि त्यति हो। त्यस्तो घरमा हुन्छ नि पैसा पठाइदिनँ यो महिना अनि त्यस्तो कर हुँदैन, यति पठाइदिनँ उति पठाइदिनँ भनेर कर चाहिँ हुँदैन।
मेन्टल हेल्थ पुरा आउँछ कि विदेश आएपछि मेन भनेको